दर्शकबिन, यति बेला उज्यालो नेपालका नायक अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टी यति बेला निर्वाचन आयोगमा दर्ता भइसकेको दर्शकबिन अवस्था हो। उज्यालो नेपाल पार्टी। अन्तत कुलमान घिसिङले पार्टी खोल्नुभयो है, तपाईँ कुन भूमिकामा हुनुहुन्छ?
हामी टिममा छौँ, केन्द्रीय समिति केन्द्रीय सदस्यको टिम।
भूमिका मतलब केन्द्रीय सदस्य भनेपछि कुलमान घिसिङ अहिले कुन भूमिकामा हुनुहुन्छ? समर्थक मात्रै हो कि अरू कुनै पद उहाँलाई दिइएको छ, के छ?
यो पार्टी उज्यालो नेपाल पार्टी भनेको सुरुवातदेखि नै कुलमान घिसिङको अगुवाईमा सुरु भएको पार्टी हो। उहाँकै भिजनअनुसार हामी सबै मिलेर सुरुदेखि नै यसरी देशको मुहारले कसरी उज्यालो बनाउने, नेपालमा भएका राजनीतिक क्षेत्रमा भएका अँध्यारोहरूलाई र विभिन्न क्षेत्रमा भएका कुशासन लगायतका कुराहरूलाई चाहिँ कसरी उज्यालो ल्याउने, कसरी नेपाली जनताको मुहारमा उज्यालो ल्याउने, नेपाली कसरी नेपाली जनताको भविष्य चाहिँ उज्यालो ल्याउने भन्ने हिसाबले एउटा क्याम्पेन चलाएका थियौँ र त्यो अन्तर्गत नै अहिले चाहिँ दर्ता भएको छ। यो कुलमान घिसिङज्यूकै अगुवाईमा दर्ता भएको पार्टी हो। यसमा चाहिँ अहिले उहाँ चाहिँ सरकारमा पनि भएको हुनाले र हाम्रो पार्टीको विधानमै एक व्यक्ति एक पद भनेर स्पष्ट उल्लेख गरेका छौँ र सरकारमा भएको बेलामा चाहिँ पार्टीमा बस्नु हुँदैन। यदि भोलि पार्टी सरकार छोडिसकेपछि उहाँ पार्टी अध्यक्ष हुनुहुनेछ, भोलि इनकेस उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो भने पार्टी अध्यक्ष छोड्नुहुनेछ। त्यो हिसाबले हामी चाहिँ सरकार र पार्टीको भूमिकाले फरक फरक हिसाबले राख्न खोजेका छौँ। त्यो हिसाबले मात्र हो।
आखिर उहाँकै पार्टी हो नि होइन?
उहाँकै पार्टी हो, उहाँकै नेतृत्वमा सुरु भएको पार्टी हो। भोलि उहाँ नै अध्यक्ष हुनुहुनेछ सरकारमाबाट निस्कनु भएपछि
सरकार छोड्न बित्तिकै उहाँ अध्यक्ष हुनुहुनेछ नि, पार्टीको सम्हाल्नुहुनेछ पार्टीलाई।
उहाँले सम्हाल्नुहुनेछ।
भनेपछि उज्यालो नेपाल एउटा अभियान थियो, आज पार्टीको रूपमा स्थापित भयो होइन र?
हजुर हो,
भनेपछि तपाईँहरू चुनाव फागुन 21 को धुमधाम तयारीमा हुनुहुन्छ तपाईँहरू अन्य सदस्यहरू चाहिँ।
हामी सबैजना चुनावको तयारीमा छौँ। हामी तुरुन्तै 77वटा जिल्लामा, अनि त्यसरी 753वटा पालिकामा, सबै वडाहरूमा, त्यसै गरी 7वटा प्रदेशमा, प्रवासमा पनि विभिन्न देशहरूमा पनि हामी सङ्गठन निर्माण गर्छौँ। पार्टी सदस्यलाई विस्तारले तीव्र गतिमा अगाडि बढाउँछौँ र तत्कालै 165वटै निर्वाचनमा चाहिँ हामी उम्मेदवारहरूको चयन गरेर निर्वाचन अभियानमा चाहिँ हामी सँगसँगै अगाडि बढाउँछौँ।
भनेपछि कति सिट पाउने अपेक्षा गर्नु भएको छ नि तपाईँहरूले?
हामी 165 सिटमै उम्मेदवार उठाउँछौँ र यो पार्टी सङ्गठन विस्तार र निर्वाचन अभियानले सँगसँगै लान्छौँ, एउटा फरक ढङ्गले लाँदैनौँ। अहिले चुनाव प्रचार प्रसार, चुनावी अभियान अनि पार्टी निर्माण अभियान सँगसँगै लान्छौँ। हामी स्पष्ट ढङ्गले 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न सक्ने अवस्थामा आउने गरी जान्छौँ भनेर हामी तयारी गर्छौँ।
तयारी गर्नुहुन्छ
नभए पनि हामी पहिलो पार्टी हुन्छौँ। अर्को कुरा चाहिँ हामी पुरानो भन्ने पार्टीहरूसँग भन्दा पनि नयाँ भन्ने पार्टीहरू, विशेष गरी यहाँ चाहिँ जो जो नयाँ पार्टी र विकल्पको रूपमा चाहिँ आउन खोजिराखेको छ, उहाँहरूसँग चाहिँ चुनावी हिसाबमा तालमेल गरेर मिलेर कसरी हुन्छ अगाडि बढ्छौँ। यसमा चाहिँ हामी ओपन छौँ, सबैजना मिलेर नै अगाडि बढ्ने भन्ने कुरा छ।
भनेपछि रासोपा छोडेर बाहिर आउनुभएकी सुमना श्रेष्ठ, सुदन गुरुङ लगायतका व्यक्तिहरू, बालेन शाह लगायतका व्यक्तिहरू, जेनजी प्रतिनिधिहरू तपाईँको पार्टीमा समाहित कहिले हुने? तपाईँहरूले कहिले समाहित गर्ने?
हामी निकै मेहनत प्रयास पनि गरेका थियौँ सँगसँगै जाने भनेर, राजसभा सहित सबैजना मिलेरै जानुपर्छ भन्ने हो। भोलि पनि हामी ओपन छौँ, हामी त्यस्तो अप्ठ्यारो केही पनि छैन, हामी बिचमा वैमनस्यता पनि छैन, विरोध विवाद पनि छैन। सुदन गुरुङजीहरू एकदम आफ्नै ढङ्गले लाग्नुहुन्छ, किनभने यो आखिर सबैको एउटै उद्देश्य भनेको चाहिँ यो देशलाई परिवर्तनमा ल्याउने, समृद्धितिर कसरी अगाडि बढ्न सकिने भन्ने कुराहरूको अभियान सुरु गर्ने र सुशासन कायम गर्ने। मुख्य कुरा चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कसरी कायम गर्ने भन्ने अभियानमा हामी सँगसँगै छौँ। त्यो हिसाबले हामी फरक छैनौँ।
भनेपछि सुमना श्रेष्ठलाई चाँडै तपाईँहरूले पार्टीमा ल्याउँदै हुनुहुन्छ। हल्ला पनि थियो नि त बाहिर, सँगसँगै पार्टी खोल्दै हुनुहुन्छ भन्ने थियो आज।
होइन, त्यस्तो पार्टीमा ल्याउने नल्याउने भन्दा पनि हामी सँगसँगै छौँ। उहाँहरू मेरो विचारमा यतै यही पार्टीमा पनि जोड्न सक्नुहुन्छ, अर्कै हिसाबले पनि जानुहुन्छ, तर हामी सँगसँगै हुन्छौँ पछिसम्म पनि। त्यसैले यो अहिले नै आउने जाने भन्नुभन्दा पनि उहाँहरू एकदम हामी सँगै थियौँ। सुदन गुरुङजीहरू, जेनजीका अगुवाहरू, लिडरहरू पनि हामी सँगसँगै थियौँ। उहाँहरू आफैसँग हिँड्नु, आफ्नो हिसाबले अगाडि बढ्नुहुन्छ होला अथवा के गर्नु होला, तर हामी बिचमा कुनै किसिमको फरक छैन, सँगसँगै हुन्छ।
तपाईँहरूले उज्यालो नेपाल पार्टी लामो समयको कसरतपछि दर्ता गर्नुभएको छ। कसको नेतृत्वमा कति सदस्य पार्टी चाहिँ गठन गर्नुभएको छ तपाईँहरूले?
अहिले यो पार्टीको अध्यक्ष चाहिँ अनुप उपाध्याय पूर्व सचिव हुनुहुन्छ भने 51 समिति सदस्यको एउटा पार्टी गठन गरिएको छ।
यो लामो कसरतपछि कुलमान घिसिङ चाहिँ प्रत्यक्ष संलग्न भएको यो उज्यालो नेपाल पार्टी यहाँले दर्ता गर्न धेरै कसरत गर्नुभयो, तर आज उहाँ यो पार्टीमा सहभागी हुनुहुन्न। किन उहाँ सहभागी हुनु भएन?
अनि यो पार्टी बेसिकली अब उहाँहरूको सबैजनाको समर्थन छ यसमा, हैन। हामी अहिले अगाडि बढ्दैछौँ। यो अभियान हो बेसिकली उज्यालो नेपाल अभियान। उज्यालो भनेको इनोभेसन पनि हो, हैन, आइडियाज पनि हो। त्यसकारण हामीले नेपाललाई आर्थिक रूपमा रूपान्तरण गर्नुपर्नेछ, त्यसमा सबैजना जोडिनुहुन्छ, कुलमान घिसिङज्यू पनि जोडिनुहुन्छ, सबैजनाको साथ समर्थन छ यो पार्टीमा।
भनेपछि यो दर्ता गर्दाखेरि उहाँ देखिनु भएन, केही समयपछि उहाँकै नेतृत्वमा यो पार्टी अगाडि बढ्छ।
डेफिनेटली उहाँको पूर्ण समर्थन छ यो पार्टीमा, उहाँ लगायत धेरैजनाको साथ समर्थन छ यो पार्टीमा।
उहाँको नेतृत्व हुन्छ कि हुँदैन कालान्तरमा गएर?
अवश्य हुने हुन्छ उहाँको, अब भनौँ त्यो अपेक्षा गर्न सक्नुहुन्छ त्यसको बारेमा।
अब त्यो अपेक्षा गर्न सक्नुहुन्छ।
सर, यहाँहरूले वैकल्पिक धारका राजनीतिक पार्टी गठन गरेर अगाडि बढ्ने भनेर कसरत गरिरहनु भयो। यो 2 महिना जुन राजनीतिक घटना घट्यो देशमा, त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने पार्टी भनेर यहाँ गर्नुभयो, धेरै कसरत गर्नुभयो, जेनजीसँग कसरत गर्नुभयो, विभिन्न पार्टीबाट छुट्टिएका फरक धारका अलिक नयाँ विचार राख्ने मानिसहरूसँग छलफल गर्नुभयो। तर अन्ततः आएर तपाईँहरू त सबैजना सहभागी हुन सक्नु भएन, किन उहाँहरू छोडिनु भयो?
अनि सबैजनाको उद्देश्य एउटै छ खास एक्चुअली, यो देशलाई समृद्धि दिने, रोजगारी दिने, सुशासन दिने, सबैजनाको उद्देश्य त्यही हो होइन। बाटो फरक रोज्ने तर अन्तिममा एकै ठाउँमा पुगिन्छ हामी सबैजना, हामीले अपेक्षा गरेका छौँ कि त्यसमा दुई मत छँदै छैन। त्यसकारण हामी एकदमै अपेक्षा गर्दछौँ सबैजना साथीहरू जोडिनु हुनेछ, सबैजनाको साथ समर्थन छ हामीलाई होइन, र जोडिनेछौँ हामी।
जेनजी आन्दोलनका अभियन्ताहरू पनि छोडिनु भयो, राजसभाबाट बेग्लै धार बनाएर आउनुभएका सुमना श्रेष्ठ पनि छोडिनु भयो। उहाँहरू चाहिँ मतभेदका कारण छोडिनु भयो कि पछि आउने शर्तमा छोडिनु भयो?
अनि अहिले विशेष परिस्थिति छ, त्यसकारण चाहिँ हामीले यो अहिले प्रोसेसभन्दा पनि पहिला सुरुमा हाम्रो एन्ड गोल के हो बेसिकली होइन, त्यसमा हामी फोकस छौँ। त्यसकारण सबैजनाको साथ समर्थन हुँदाहुँदै पनि कति चिजहरूले अलिकति ड्र्याग गरेको छ, तर हामी त्यो गाँठो खोल्छौँ, सबैजनालाई एक ठाउँमा ल्याउँछौँ र यो उज्यालो अभियान उज्जवल भविष्यको लागि, नेपालको उज्जवल भविष्यको लागि उज्यालो अभियानमा सबैजना साथीहरूलाई हामी जोड्नेछौँ।
भनेपछि फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर तपाईँहरूको पार्टी दर्ता भएको हो।
हो, एब्सोल्युटली।
त्यसमा तपाईँहरूको के छ अपेक्षा फागुन 21 गते?
हामीले अबको अगाडि के हो त, देशको भविष्य उज्यालो बनाउनुको लागि के गर्नुपर्छ त? प्रविधि, पर्यटन, ऊर्जा, कृषि लगायतका क्षेत्रहरूमा हामीले कस्तो किसिमको पोलिसीहरू चेन्ज गर्नुपर्छ ताकि हामीले आर्थिक रूपान्तरण, रोजगारी, सुशासन सबै चिजहरू कसरी चाहिँ प्रत्याभूत गर्न सकिन्छ त्यसमा हामी केन्द्रित हुँदैछौँ। त्यसले अवश्य सबैजनाको साथ पाउँछ भनेर हामीले कम्प्लिटली विश्वास गरेका छौँ।
भनेको कुलमान घिसिङज्यूको यो समर्थनमा पार्टी बन्यो, चुनाव चिन्ह चिम्नी रहन्छ, के छ अनि यसको उद्देश्य खास कुलमानजी नयाँ दलहरूसँग आउने, वैकल्पिक शक्तिहरूसँग मिल्ने भनिरहँदा यो परिस्थिति किन बन्यो?
तपाईँको नाम
एउटा एउटा छुट्टा छुट्टै पार्टी बनाउनु पर्ने अवस्था, अहिले मन्त्री खाइरहनु भएको छ, जेनजीबाट उहाँ नेतृत्व गरिरहनु भएको छ, फेरि पार्टी खोलेर जानुपर्ने अवस्था किन आइपुग्यो?
होइन, अब यो संसदीय प्रणाली हो, दल त चाहिन्छ चाहिन्छ कुनै पनि काम गर्नको लागि। त्यसकारण अब अर्को कुरा के याद गर्नुभयो भने कुलमानज्यूको पुरा समर्थन छ, लगायत धेरैजना साथीहरूको समर्थन छ होइन, यसमा सबैजना जोडिनुहुन्छ भोलिको दिनमा। र यसको तपाईँले चिम भनिहाल्नुभयो, हाम्रो चुनाव चिन्ह चिम भनेको आइडियाज, इनोभेसन पनि हो। यङ जेनेरेसनलाई हामीले त्यसमा विश्वास गर्छौँ। भोलिको दिनमा हामीले प्रविधि, पर्यटन, ऊर्जा, कृषि क्षेत्रमा हामी चाहिँ एकदम कटिबद्ध भएर लाग्नेछौँ। धेरैवटा पोलिसीहरू चेन्ज गर्नुपर्नेछ, धेरै किसिमले सबैजना युवाहरूलाई लगायत नेपाली जनताहरूलाई समेट्नुपर्नेछ। अबको यात्रा भनेको उज्जवल भविष्य हो, उज्जवल नेपालको लागि हो।
एउटा भनिदिनुहोस्, काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाह, सुमना श्रेष्ठ, जेनजी अभियन्ताहरू यो पार्टीमा कहिले सहभागी हुनुहुन्छ?
सबैजना सँगै आउनुहुन्छ अब बिस्तारै, सबैजना हामी निरन्तर अब हाम्रो सबैजना वैकल्पिक शक्ति अथवा जसले यो नेपालप्रति विश्वास गर्नुहुन्छ, यो नेपालको चाहिँ भविष्यप्रति विश्वास गर्नुहुन्छ, हामी सबैजना सँगै आउनेछौँ। त्यही कसरत रहनेछ
को कोसँग यहाँहरूको सम्बन्ध सम्पर्क भइरहेछ? मैले अहिले नाम लिएको व्यक्तिहरू भनिदिनुहोस् न, ठ्याक्कै तपाईँकै मुखबाट भनिदिनुहोस्,
सबैजनासँग। तपाईँले जो जो नाम लिनुभएको छ सबैजना
को को नाम, को को जस्तै को को आउँदैछ?
भनिदिनुहोस्।
होइन, अहिले नामको उसमा नजाउँ, तपाईँहरूले जो जो नेपालको उज्जवल भविष्य
होइन, उहाँहरू पनि पार्टी खोल्ने, उहाँहरू पनि नयाँ,
सुदन गुरुङ पनि हो आउनु लागेको हो।
सबैजना तपाईँले के याद गर्नुहोस् भने नेपालको उज्जवल भविष्यको लागि जो जसले साँच्चै नै कटिबद्ध हुनुहुन्छ त्यो सबैजना आउनुहुन्छ, हामी सबैजना छौँ।
त्यस्तो त सबै भनिरहनु भएको छ, निर्वाचन आयोग पुग्नुहुन्छ, पार्टी दर्ता गर्नुहुन्छ, सबै हाम्रै पार्टीमा आउनुहुन्छ भन्नुहुन्छ।
दुईवटा कुरा याद राख्नुहोस्, संसदीय प्रणालीमा दल सबैजनाले दर्ता गर्नुपर्छ होइन, भोइस सबैजनाको सुनिनुपर्छ, तर अन्तिममा जसको एउटा उद्देश्य एउटै ठाउँ हुन्छ नि, सबैजना एक ठाउँमा आउँछ।
त्यो भनेको भनिदिनुहोस् न त, बालेन्द्र शाह, सुदन गुरुङ, सुमना श्रेष्ठ, जेनजी अभियन्ताहरू तपाईँको पार्टीमा कहिलेसम्म अटाउँछन्?
अब तपाईँले एकदमै सब्जेक्टिभ क्वेसन सोधिरहनु भएको छ, हामी अब्जेक्टिभ कुरा गरौँ। हाम्रो पार्टीको उद्देश्य के हो, हामी कसरी यो देशलाई उज्यालो भविष्य बनाउँछौँ, त्यो कुरा हामी केन्द्रित हौँ, त्यसमा हामी कटिबद्ध छौँ। साथीभाइहरू आउनुहुन्छ भने हामीले आश गरेका छौँ, तर सबैजना साथीभाइहरूलाई हामीले आह्वान पनि गरिरहेका छौँ। तपाईँले देख्नुभयो धेरै लामो समयदेखि हामी यो संवादमा भएर पनि अलिकति ढिलो भयो नि त होइन। त्यसकारण हामी कम्प्लिटली हामीप्रति र हाम्रो देशप्रति कम्प्लिटली कटिबद्ध छौँ यो भविष्य, उज्जवल भविष्यको लागि।
होइन, हाम्रो भनाइ के हो भने
धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
सबै
यसमा
मेरो नाम श्री गुरुङ हो,
हजुरको भूमिका चाहिँ पार्टीमा तपाईँको भूमिका चाहिँ
अलिकति थपौँ है।
हामी संस्थापक सदस्य हौँ र अहिलेको लागि अब तपाईँहरूले बुझिहाल्नुभयो होइन। अब हामी हस्, धन्यवाद, धन्यवाद।
दर्ता भइसकेपछि चुनाव चिन्ह चाहिँ के राख्नु?
हजुरहरूको प्रश्नमा अलिकति थप्छु।
चिम चिम चुनाव चिन्ह चिम चिम हो र
चिम चुनाव चिन्ह।
उज्यालो नेपाल है पार्टीको।
पार्टीको नाम उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह चिम हो। चिम भनेको के हो? आइडिया र इनोभेसन पनि हो। तपाईँले जताततै हेर्नुभयो भने चिम भनेको के हो? आइडिया हो। बेसिकली नयाँ आइडिया, इनोभेसन, प्रविधिमा हामी पूर्ण विश्वास गर्छौँ र पर्यटन, प्रविधि, ऊर्जा र कृषि यो चारवटा क्षेत्रमा।
उज्यालो नेपाल चिमको अब संस्थापक अध्यक्ष अथवा सभापति भनेर अब हामीले कुलमान घिसिङलाई चिन्दा हुन्छ।
अहिले तपाईँले कुलमान घिसिङ हाम्रो समर्थक हुनुहुन्छ, उहाँ लगायत धेरैजना साथीहरू समर्थक हुनुहुन्छ, उहाँहरू हामीसँग जोडिनुहुन्छ र अहिलेको लागि अनुप उपाध्याय पूर्व सचिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष। धन्यवाद,
हस्, धन्यवाद।
अलिकति केही थपौँ, केही प्रश्नहरूमा अलिकति क्लियर गर्न आवश्यक जस्तो लाग्यो।
धन्यवाद।
जस्तो दुईटा प्रश्न रह्यो, जस्तो जेनजी आन्दोलन पछाडि यो कुलमान घिसिङले किन पार्टी बनाउनु पर्यो जबकि उहाँ सरकारमा हुनुहुन्छ भन्ने कुराको अलिकति उत्तर मैले थोरै थप्न चाहेँ।
ठिक छ, अहिले
जेनजी आन्दोलन किन भयो त?
यसमा
जेनजी आन्दोलन नेपालको राजनीतिमा लोड सेडिङ थियो, अन्धकार थियो, त्यो उज्यालो ल्याउनको लागि जेनजीले क्रान्ति गर्नु परेको हो। त्यो क्रान्तिलाई अब संस्थागत गर्ने कि नगर्ने, त्यो अपेक्षालाई अब संस्थागत गर्ने कि नगर्ने? यो अन्तरिम सरकारमा कुलमान घिसिङ, सुशीला कार्की लगायतका केही स्वच्छ छविका एउटा भनौँ डिजर्भिङ मान्छेहरू अहिले लिडरसिपमा हुनुहुन्छ, मन्त्रालय सम्हालिरहनु भएको छ। फागुन 21 पछाडिको राजनीति कसले सम्हाल्छ त? हो, त्यो जेनजी आन्दोलन पछाडिको जुन अपेक्षा थियो त्यसलाई संस्थागत गर्नको लागि यो दल बनेको हो। अर्को तपाईँहरूको प्रश्न थियो, यहाँ विभिन्न व्यक्तिहरूको नाम लिनुभयो, विभिन्न शक्तिहरूको नाम लिनुभयो, उहाँहरूलाई छोडेर तपाईँहरू अगाडि जान खोज्नु भएको हो भन्ने जुन यहाँहरूको प्रश्न थियो। हामी यो एकताको मियो हौँ, स्वतन्त्र वैकल्पिक एकताको हामी मियो हौँ र तपाईँले आगामी दिनहरूमा देख्नुहुन्छ जे जति साथीहरूको तपाईँले नाम लिनुभयो उहाँहरूलाई हामी बिस्तारै जोड्दै जान्छौँ। हाम्रो पनि अपेक्षा यी सम्पूर्ण स्वतन्त्र वैकल्पिक एकता गर्नको लागि आवश्यक पर्ने शक्तिहरू, अभियन्ताहरू एकै ठाउँमा आउन् भन्ने हो। तर केही चिजहरू भनौँ न बन्नको लागि समय लाग्छ, समय लागिरहेको छ। तपाईँहरूले भनेका सम्पूर्ण व्यक्तिहरूसँग हामी निरन्तर संवादमा छौँ।
हस्, धन्यवाद।
हस्, तपाईँको नाम?
र
कति सिटको अपेक्षा राख्नु भएको?
तपाईँको नाम?
अहिले भाइ यो कुराहरू पछि गरौँ एकछिन अहिले।
तपाईँको नाम?
म शङ्कर ढकाल, इन्जिनियर डाक्टर शङ्कर ढकाल, म अहिलेको प्रस्तावित केन्द्रीय सदस्य।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank.